यदि साथीहरू तपाईँ कोरियाबाट नेपाल आउँदै हुनुहुन्छ अर्थात् विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले ल्याउनु भएको मोबाइल चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMS मा तपाईँले दर्ता गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा यही तपाईँले ल्याउनु भएको मोबाइल चाहिँ MDMS मा चाहिँ कसरी दर्ता गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। र साथीहरू तपाईँले MDMS मा दर्ता गर्दाखेरि भने अर्थात् रजिस्टर गर्दाखेरि भने तपाईँले चाहिँ पासपोर्टको फोटो चाहिन्छ र त्यस्तै गरी पासपोर्ट पेज सँगै भएको अराइभल स्ट्याम्प अथवा बोर्डिङ पास पनि चाहिन्छ। त्यस्तै गरी तपाईँसँग पासपोर्ट पेज र तपाईँ उहाँबाट प्रस्थान गर्नुभएको डेटको स्ट्याम्प अथवा बोर्डिङ पास पनि तपाईँ डकुमेन्ट फोटो खिचेर राख्नुपर्ने हुन्छ। र तपाईँले 512 केबी भन्दा सानो साइजको हुनुपर्दछ साइज चाहिँ, र तपाईँको चाहिँ JPG र JPEG file साइजमा हुनुपर्छ। यदि अरूमा छ भने तपाईँले अपलोड गर्न सक्नुहुन्न। सो साथीहरू यही टपिकमा रहेर आज तपाईँलाई प्रोपर जानकारी दिनेछु। यदि तपाईँ पनि आजको टपिकबाट इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र तपाईँ युनिक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँले कुन पनि ब्राउजर ओपन गर्नुहोला। सिम्पली मैले ब्राउजर ओपन गरिसकेको छु। त्यसपछि तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ mdms.nta.gov.np भनेर टाइप गरेर सर्च गर्नुहोला। यसरी टाइप गरेर सर्च गरिसकेपछि सबैभन्दा पहिला देख्न सक्नुहुन्छ नेपाल टेलिकमको वेबसाइट। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। त्यसपछि हाम्रो स्क्रिन चाहिँ यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँ नै देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको IMEI MDMS मा दर्ता भएको या नभएको चाहिँ चेक गर्नुहोस् भनेको छ। सिम्पली यो आफ्नो मोबाइलको IMEI number हेर्नको लागि भने सिम्पली तपाईँ मोबाइलमा जानुहोला। आफ्नो मोबाइलमा गइसकेपछि डायल प्याडलाई ओपन गर्नुहोला। डायल प्याडलाई ओपन गरिसकेपछि *#06# गरेर टाइप गर्नुभयो भने तपाईँको IMEI number देख्न सक्नुहुन्छ। यही IMEI नम्बरलाई चाहिँ यहाँनिर तपाईँले जस्ताको तस्तै यहाँ नजिक राख्नुपर्ने हुन्छ। सो सिम्पली मेरो मोबाइलमा भएको IMEI नम्बरलाई चाहिँ यहाँ नजिक राख्दैछु। यसरी राखिसकेपछि खोज्नुहोस् भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले खोज्नुहोस्मा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईँको मोबाइल एनटिएको MDMS मा दर्ता भएको छैन भनेर देख्न सक्नुहुन्छ। अब दर्ताको गर्नको लागि भने यहाँ क्लिक गर्नुहोस् भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि हामी चाहिँ विदेशबाट ल्याएको मोबाइललाई चाहिँ हामी रजिस्टर गर्न गइरहेका छौँ। त्यसैले हामी यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र हामीले दर्ता गरिसकेपछि भने चेक गर्नको लागि भने हाम्रो स्ट्याटस अर्थात् रजिस्टर गरेको चाहिँ के हुँदैछ भनेर हेर्नको लागि भने क्लिक here to चेकमा क्लिक गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईँको मोबाइल चाहिँ हराएको छ भने त्यस्तो अवस्थामा भने तपाईँको चाहिँ यहाँ क्लिक गरेर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ र तपाईँको हराएको स्ट्याटस चाहिँ के भइरहेको छ भनेर चेक गर्नको लागि भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली हामी चाहिँ विदेशबाट ल्याएको मोबाइललाई रजिस्टर गर्न गइरहेका छौँ। त्यसैले हामी क्लिक here to रजिस्टरमा क्लिक गर्छौँ। सिम्पली यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि केही यहाँ नजिक रुल्सहरू दिएको छ अर्थात् फर्म भर्ने तरिकाहरू दिएको छ। तपाईँले पढ्दा पनि हुन्छ। यदि पढ्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा डाइरेक्टली यो भिडियोलाई फलो गर्न पनि सक्नुहुन्छ। सिम्पली मैले चाहिँ अलिकति स्क्रोल डाउन गरेको छु। स्क्रोल डाउन गरिसकेपछि यहाँ सबैभन्दा पहिला चाहिँ मोबाइल डिटेल भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ चाहिँ आफ्नो IMEI number मैले अघि सिकाएको छु कसरी सर्च गर्ने भन्ने बारेमा अर्थात् मोबाइलमा कसरी हेर्ने भन्ने बारेमा। त्यो IMEI number चाहिँ यहाँनिर राख्नु होला। सिम्पली म राख्छु। यसरी राखिसकेपछि तपाईँले यहाँनिर चाहिँ भ्यालिडेट IMEI and कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अलरेडी यहाँनिर सम्पूर्ण डिटेलहरू आउँछ, देख्न सक्नुहुन्छ। तपाईँको मोडेल नम्बर, त्यसपछि ब्रान्ड देख्न सक्नुहुन्छ। तपाईँले यदि मोबाइल युज गरिराख्नु भएको छ भने सिम्पली यहाँ क्लिक गर्नुहोला र यस गर्नुहोला। यदि छैन भने नोमा क्लिक गर्दा पनि हुन्छ। मेरो चाहिँ युज भइरहेको हुनाले यसमा टच गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यालिडेट IMEI and कन्टिन्यूमा क्लिक गर्नुहोला। हामीले पहिलो स्टेपलाई कम्प्लिट गरिसकेका छौँ साथीहरू। अब हामी दोस्रो स्टेपमा छौँ। सबैभन्दा पहिला म आफ्नो इमेल आइडीलाई राख्छु यहाँनिर। यसरी इमेल आइडीलाई राखिसकेपछि रिसेन्ट ओटिपीमा टच गर्छु। रिसेन्टमा टच गरिसकेपछि OTP has been created भनेर देख्न सक्नुहुन्छ। प्लिज चेक your email भनेको छ। सिम्पली यसलाई ओके गरेँ र म इमेलको इनबक्समा जान्छु। ओटिपी कोड आइसकेको छ। सिम्पली यहाँनिर चाहिँ आएको ओटिपीलाई चाहिँ कपी गर्छु। यसरी यो कपी गरेको ओटिपीलाई चाहिँ सिम्पली यहाँनिर चाहिँ राखिदिन्छु। यसरी राखेर सिम्पली भ्यालिडेट इमेल एन्ड कन्टिन्यूमा टच गर्छु।
यति गरिसकेपछि हामी दोस्रो स्टेप पनि कम्प्लिट गरिसकेका छौँ। अब हामी तेस्रो स्टेपमा छौँ। तेस्रो स्टेपमा हामीले केही हाम्रो डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि म अलिकति स्क्रोल डाउन गरेँ। त्यसपछि यहाँ भनेको छ विदेश जानुभएको मिति भनेको छ, तपाईँ कहिले जानुभएको हो यहाँ टच गर्नुहोला र यहाँनिर तपाईँ कहिले जानुभएको थियो त्यो एउटा सेलेक्ट गर्नुहोला। साथीहरू, म सिम्पली सेलेक्ट गरेँ। त्यसपछि विदेशबाट नेपाल आइपुग्नु भएको मिति भनेको छ, सिम्पली यहाँनिर चाहिँ टच गरेर तपाईँ कहिले आइपुग्नु भयो त्यो डेट राख्नुहोला। त्यसपछि यहाँ भनेको छ कुन देशबाट नेपाल फर्काउनु भएको हो भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। यसरी मैले साउथ कोरिया भनेर सर्च गरेँ। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन भनेको छ। सिम्पली यहाँ चाहिँ तपाईँको फर्स्ट नेम भनेको छ, तपाईँको फर्स्ट नेम राखिदिनु होला। त्यसपछि तपाईँको लास्ट नेम भनेको छ, लास्ट नेम राखिदिनु होला। नेसनालिटीमा टच गरेर तपाईँले नेपाल राखिदिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ, तपाईँको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि चुज आइडेन्टिटी कार्ड भनेको छ, यसमा पासपोर्टै राखिदिनु होला। त्यसपछि पासपोर्ट नम्बर भनेको छ, पासपोर्ट नम्बर राखिदिनु होला। र यहाँनिर चाहिँ त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ प्रिभियस पासपोर्ट भनेको छ। यदि तपाईँले पहिला विदेश जाँदाखेरि अर्कै पासपोर्ट लिनुभएको थियो र तपाईँ आउँदाखेरि अर्थात् तपाईँको चाहिँ म्याच सकेर अर्कै चेन्ज गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले पुरानो पासपोर्ट नम्बर यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। मेरो चाहिँ नभएको हुनाले मैले यतिकै छोडिदिएँ। त्यसपछि म फेरि स्क्रोल डाउन गर्छु। त्यसपछि यहाँ भनेको छ एड्रेस डिटेल भनेको छ, सिम्पली डिस्ट्रिक्ट भनेको छ। तपाईँको यो चाहिँ पर्मानेन्ट एड्रेस अर्थात् तपाईँको पासपोर्टमा भएअनुसार गर्नुहोला। सिम्पली यसमा टच गरेर तपाईँको जिल्ला कुन हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि गाविस अर्थात् नगरपालिका के हो त्यो टाइप गर्नुहोला। तपाईँले पुरानो तरिकाले अर्थात् नयाँ तरिकाले जुन एड्रेस राखे पनि हुन्छ। त्यसपछि वार्ड नम्बर भनेको छ, वार्ड नम्बर राखिदिनु होला। यदि तपाईँले यहाँनिर चाहिँ नयाँ एड्रेस राख्नु भएको छ भने त्यस्तो अवस्थामा वार्ड नम्बर पनि नयाँ राख्नुहोला र यदि तपाईँको पुरानो एड्रेस यहाँ राख्नुभएको छ भने पुरानै यहाँनिर वार्ड नम्बर पनि राख्नुहोला। त्यसपछि मोबाइल युजर डिटेल भनेको छ, त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ। मोबाइल युजरमा चाहिँ तपाईँले चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरेर तपाईँले आफै मोबाइल चलाउने हो कि अरूको लागि भनेर देख्न सक्नुहुन्छ। सिम्पली सेल्फमा राख्नुहोला यदि तपाईँ आफै चलाउने हो भने। यदि अरूको लागि हो भने तपाईँले यहाँ टच गरेर अदर्समा राख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ सम्पूर्ण फिलअप गर्नुपर्ने भएकोले तपाईँले सेल्फ नै राख्नुहोला, सजिलो हुन्छ। त्यसपछि कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा तल, कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि साथीहरू हामी लास्ट स्टेपमा छौँ। लास्ट स्टेपमा चाहिँ यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले भर्नुभएको ठिक छ कि छैन चेक गर्नुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। सबैभन्दा पहिला चाहिँ पासपोर्ट अथवा सिटिजनसिपको एप्लिकान्ट भनेको छ, तपाईँले फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ चुज फाइलमा गएर। त्यसपछि त्योभन्दा तल्लो स्टेपमा देख्न सक्नुहुन्छ पासपोर्ट पेज विथ चाहिँ अराइभल स्ट्याम्प अथवा तपाईँले आइपुग्नु भएको दिनको चाहिँ त्यहीँ स्ट्याम्प हानेको हुन्छ जुन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, अर्थात् तपाईँले बोर्डिङ पास पनि अपलोड गर्दा पनि हुन्छ भनेको छ। त्यसपछि त्योभन्दा तल्लो स्टेपमा भनेको छ 3 नम्बरमा चाहिँ तपाईँले पासपोर्ट पेज र तपाईँ चाहिँ प्रस्थान गर्नुभएको दिनको स्ट्याम्प अथवा बोर्डिङ पास चाहिँ तपाईँले अपलोड गर्नुपर्छ भनेर भनेको छ। तपाईँले तिनवटा फाइल चाहिँ अपलोड गर्नुहोला। र यसरी मैले सम्पूर्ण फाइलहरू अपलोड गरिसकेको छु साथीहरू। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने यहाँ भनेको छ तपाईँले चाहिँ फाइल चाहिँ जेपिजी अर्थात् जेपिजीमा मात्र तपाईँले अपलोड गर्न पर्ने हुन्छ। र त्योभन्दा तलतिर के भनेको छ भने म्याक्सिमम साइज चाहिँ तपाईँले 512 केबी हुनुपर्छ भनेको छ। यदि साथीहरू तपाईँले खिच्नु भएको फोटो चाहिँ 512 केबीभन्दा ठुलो छ भने, ठुलो साइजमा छ भने सिम्पली तपाईँलाई देखाउन चाहन्छु। जस्तै एउटा फोटो यहाँ चाहिँ मेरो चाहिँ कति साइज चाहिँ 810 केबी रहेको छ। यसलाई चाहिँ 512 केबीमा अर्थात् त्योभन्दा कमको साइजमा बनाउनु पर्ने हुन्छ। अब चाहिँ कसरी रिसाइज गर्ने त भनेर जान्न चाहनुहुन्छ भने सिम्पली तपाईँले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले रिसाइज फोटो भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इमेज रिसाइजर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले सेलेक्ट इमेज भनेको छ, सिम्पली यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ कति केबीमा चाहिने भनेको छ। त्योभन्दा यहाँनिर यो साइडमा देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ अलिकति स्क्रोल डाउन गर्नुहोला र यहाँनिर तपाईँले 500 भनेर राख्नुभयो भने तपाईँले रिसाइज इमेजमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर तपाईँको रिसाइज भएर आउँछ साथीहरू।
सिम्पली यहाँनिर चाहिँ रिसाइज भइसकेको छ तपाईँको चाहिँ। त्यसपछि यहाँ कति साइजको भयो त्यो सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ यहाँनिर साइडमा। र तपाईँले डाउनलोड इमेज गर्नुभयो भने तपाईँले डाउनलोड गरेर तपाईँले आफ्नो साइजलाई चेन्ज गर्न सक्नुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। सो साथीहरू, यस्तो तरिकाले तपाईँले आफ्नो इमेजलाई पनि ठुलो साइजबाट सानो साइजमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब फेरि म पहिलाको स्टेपमा जान्छु। सो मैले यहाँनिर सम्पूर्ण तिनवटा फाइलहरू अपलोड गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी अपलोड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कि टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर टिकमा लाउनु होला। त्यसपछि सबमिट रजिस्ट्रेसन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले ओकेमा टच गर्नुहोला। यस्तो तरिकाबाट साथीहरू तपाईँले सजिलैसँग तपाईँको एनटिएमा अर्थात् एमडिएमएस सजिलैसँग रजिस्टर गर्न सक्नुहुनेछ। र साथीहरू, यस्तो तरिकाले हामीले फर्मलाई फिलअप गरिसकेपछि अर्थात् रजिस्टर गरिसकेपछि अब चाहिँ हाम्रो प्रोसेस के भइरहेको छ, दर्ता भयो कि भएन भनेर चेक गर्नको लागि भने सिम्पली त्यहीमा जानु होला। एमडिएमएसआईकै हाम्रो वेबसाइटमा जान्छौँ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि यही वेबसाइटमा जान्छौँ। त्यसपछि यहाँनिर चेक रजिस्ट्रेसन स्ट्याटसमा जान्छौँ र यहाँ आइएमइआई नम्बर राख्छौँ। राखेर फेरि सर्च गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो IMEI is in registration process भनेर देख्न सक्नुहुन्छ। तपाईँको रजिस्ट्रेसन प्रोसेस भइरहेको छ। यदि तपाईँको कम्प्लिट भइसकेपछि चाहिँ कस्तो आउँछ भने तपाईँलाई एउटा इमेज मैले राखेको छु जस्ट तपाईँलाई देखाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईँको रजिस्टर भइसकेपछि यो डिभाइस is register भनेर देख्न सक्नुहुन्छ। तपाईँको म्यानुफ्याक्चर, त्यसपछि ब्रान्ड नेम, मोडेल नेम र डिभाइस टाइप भनेर देख्न सक्नुहुन्छ। सम्पूर्ण यही तरिकाले तपाईँले देख्न सक्नुहुन्छ तपाईँको रजिस्टर भइसकेपछि। सो साथीहरू, आजको भिडियो यही थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने युजफुल टिप्सहरू लिएर आउने नै छु। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ। सिम्पली त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन पनि सक्नुहुनेछ। सो आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।